नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। हालसालै निर्माणाधीन भएको प्रदर्शनी मार्गको फुटपाथ एवं परिसरलाई हेरेर दुःखको कुरा, न्यु रोडमा भने फराकिलो फुटपाथ बन्न सकेन। आशा छ स्थानीयको सोचमा फेरि पनि परिवर्तन आउनेछ र सबै जनताको अधिकार भनेको फराकिलो फुटपाथ पनि हो र यसलाई अन्य राजनैतिक हिसाबले नहेरियोस्। यातायात, स्वास्थ्य, शिक्षा, शान्ति, सुरक्षामा कहिले पनि राजनीति हाबी हुनु हुँदैन। जुनसुकै पार्टी आए तापनि केवल जनता नै ती पार्टीहरूको प्रमुख मेरुदण्ड भएकाले सीमित वर्गको मात्रै ध्यानलाई मध्यनजर राखी ठुलो वर्गलाई अवहेलित नगरियोस्। देश सबैको हो, सबैले मिलेर एकजुट भएर देशको भलोको लागि अघि बढ्नुपर्दछ भन्दै आजको यो भिडियो हामी सुरु गर्न चाहन्छौँ। प्रदर्शनी मार्ग वा एक्जिबिसन रोड, भृकुटी मण्डप, काठमाडौँ। पहिला फुटपाथ एकदमै साँघुरो थियो। सडक साइडको नाला पनि धेरै सानो थियो। बर्खामा समयमै पानीको निकास नहुँदा पानी पर्ने बित्तिकै सडक जलमग्न हुन्थ्यो। मेयर विद्यासुन्दर शाक्यको कार्यकालमा यही सडक भृकुटी मण्डप चिल्ड्रेन पार्क अगाडि फोहोरको पहाड जस्तै हुने गर्दथ्यो। रङरोगन केही पनि थिएन, अस्तव्यस्त, पार्किङ जथाभावी थियो। पकेटमार, गलत नियत भएका मानिसहरू, ट्यापे र गुन्डाहरूको हाली मुहाली थियो। यो क्षेत्रमा एक बिहानै वा साँझ हिँड्दा दोस्रो पटक सोच्नुपर्ने हुन्थ्यो। तर फास्ट फरवार्ड बालेनको आगमनपछि आज सर्वप्रथम यहाँ ढलहरू बनाइयो, ठुला पाइपहरू हालियो, फुटपाथ पनि आधुनिक तथा बाल बच्चा, बुढाबुढी, अपाङ्ग मैत्री पनि बनाइयो। फुटपाथबाट मानिसहरू कहिले सडकमा झट्टै आउने, कहिले सडकबाट फुटपाथ झट्टै जाने प्रवृत्तिलाई पनि मध्यनजर राख्दै त्यो रोक्न फुटपाथमा बार राखियो। हो, सामान्यतः विदेशमा फुटपाथ छेउ बार राखिँदैन, तर हामी नेपालीहरूको पनि अलि कमजोरी चाहिँ छ है। हामी जहाँ पायौँ त्यहाँबाट बाटो काट्दछौँ, सडकमा हिँड्छौँ, त्यही भएर पनि यस्ता बारहरू लगाउनु अति आवश्यक भएको हो। र महानगरले बारहरू लगाएपछि रङरोगन पनि गर्यो। भित्ताहरूमा ललित कलाका कलाकारहरूले भित्ते चित्रहरू कोरेर क्षेत्रलाई अझै सुन्दर र सान्दर्भिक पनि बनाएका छन् र यो कला कोर्ने काम अझै जारी नै छ। त्यस्तै फुटपाथमा वृक्षारोपण पहिले नै गरिएको थियो, त्यसको पनि राम्रो व्यवस्थापन अहिले गरिएको छ। अब केवल नेपाल विद्युत प्राधिकरणले तारहरू भूमिगत गर्नु छ र सो गरेपछि एउटा गर्व गर्न लायकको हुनेछ प्रदर्शनी मार्ग। र यसरी महानगरले यहाँ मात्र होइन, 5 अर्ब खर्च गरी काठमाडौँभर नै नयाँ फुटपाथहरू बनाउँदैछ। धेरैजसो ठाउँहरूमा रातिमा झिलिमिली पनि हुन थालेका छन् अहिले र यी सबै पोजिटिभ चेन्जेसहरूलाई तपाईँ हामी सबैले महसुस पनि गरेका छौँ। हो, सधैँ सबै कुराहरू पर्फेक्ट हुँदैनन् र कोही पनि मिस्टर पर्फेक्सनिस्ट हुँदैन, तर पर्फेक्सनतिर भने सधैँ लागि नै रहनु पर्दछ र त्यो हुटहुटी भने सबैको हुन्छ र त्यो हुटहुटीलाई अझै अर्को चरणमा पुर्याउन हामीले महानगरको राम्रा कामहरूमा साथ र सहयोग भने दिनुपर्दछ र पब्लिक अवेरनेस पनि गर्नुपर्दछ भन्दै भविष्यमा महानगरका कामहरू, देश विकासका कामहरू एवं समसामयिक घटनाक्रमहरू लिएर तपाईँहरू सामु उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी बिदा हुन चाहन्छौँ। च्यानललाई बेल आइकन सहित साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।